दर्शकवृन्द नमस्कार। गाउँले मिडिया.कमको समाचार बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म ऋषिराम राणाभाट। दर्शकवृन्द, पोखरा महानगरपालिका वडा नम्बर 31 बेगनासतालको मन्दिर पार्कमा प्रत्येक महिनाको 1 गते बेगनास ताल वराह महाआरती सञ्चालन हुँदै आएको छ। आज हामीले साउन 1 गते सम्पन्न भएको बेगनास ताल वराह महाआरती विशेष समाचार लिएर उपस्थित भएका छौं। आजको विशेष समाचार सुरु गरौं बेगनास ताल वराह महाआरती सम्बन्धी विशेष समाचार। पोखरा महानगरपालिका वडा नम्बर 31 बेगनासतालको मन्दिरे पार्कमा गत साउन 1 गते बेगनास ताल वराह महाआरती सम्पन्न भएको छ। प्रत्येक महिनाको 1 गते सञ्चालन हुँदै आइरहेको महाआरतीमा भक्तजनहरूको बाक्लो उपस्थिति हुँदै आएको छ। साउनको महिना विशेष गरी भगवान शिवको महिना भएर पनि होला, साउन 1 गते भक्तजनहरूको बाक्लो उपस्थिति रहेको थियो। कार्यक्रममा प्रमुख अतिथि लेखनाथ उद्योग वाणिज्य संघका महासचिव सानुका अधिकारी पराजुलीले बेगनासतालमा भइरहेको महाआरतीले यस क्षेत्रको धार्मिक तथा पर्यटनको महत्व बढेको बताउनुभयो। हाम्रो स्थानको विकास हामी आफैले गर्नुपर्छ भन्दै पराजुलीले यस क्षेत्रमा बसोबास गर्ने सबै मानिसहरू एकजुट हुनुपर्नेमा जोड दिनुभयो।
मान्छेलाई सबैभन्दा ठुलो कुरा भनेको आत्मसन्तुष्टि हो। जो मान्छेको मनमा शान्ति हुँदैन त्यो मान्छेको एकदमै जतिसुकै सम्पत्ति होस्, जतिसुकै धन दौलत होस्, तर उसले एउटा सुनैको खाटमा सुते पनि उसको मन शान्ति हुन सक्दैन। यस्तो शान्ति प्राप्त गर्नको लागि तपाईँ हामी जस्ता व्यक्तित्वहरू जो सामाजिक भावमा स्वच्छ मनले पवित्र हृदयका साथ सेवामा तल्लीन हुन्छौँ र भैँमै किन सुत्न नपरोस्, आनन्दको मिठो निन्द्राका साथ आफ्नो दिनहरू बिताउँछौँ, त्यो नै हाम्रो लागि चाहिँ सबैभन्दा ठुलो उपलब्धि हो। जहाँ मनमा शान्ति हुन्छ त्यहाँ बल्ल भगवानको वास हुन्छ र हाम्रो परिवारमा पनि सुख शान्ति भयो भने त्यो परिवारमा हरेक दृष्टिकोणले उसको चौतर्फी विकासमा परिवारमा, समाजमा र देशमा ठुलो टेवा पुग्छ। त्यस्तै गरी त्यो धार्मिक प्राप्त गर्नको लागि यस्ता पुण्य कार्यहरूमा हाम्रो जब सरिक हुन्छौँ अनि बल्ल हामीलाई एक प्रकारको ऊर्जा मिल्छ भन्ने कुरा पनि मैले राख्न चाहन्छु। महाआरती आफैमा एउटा विशाल आरती हो। हामीहरू सबै एकै ठाउँमा जुटेर यो पुण्य कार्यमा सरिक हुन पाउँदा आज अत्यन्तै खुसीको अनुभूति भएको छ। म धेरै लामो भाषण गर्दिनँ, तर पनि आज हामी साउनको 1 गते साउनको महिनाभरि हामीहरू भगवान शिव र हरिको प्रार्थना गर्दै हामीहरूले विभिन्न मठ मन्दिरमा पूजा आराधना गर्दै व्रत बस्दै हामीले चाहिँ एक महिनासम्म चोखो नृत्य कार्यमा हामी जोड्छौँ। यस्तो पवित्र कार्यको आज साउन 1 गते सुरुवातीको दिन छ। हामीले यसमा 6 वर्ष, विगत 6 वर्षदेखि महाआरती लगाउँदै आउनुभएका त्यहाँका धार्मिक व्यक्तित्वज्यूहरू वास्तवमा आज बेगनास ताल भनेको एउटा धार्मिक पर्यटनको प्रचुर सम्भावना भएको ठाउँ हो। यो ठाउँको विकासको लागि यहाँका स्थानीय सङ्घ संस्थाहरू, यहाँका धार्मिक सङ्घ संस्थाहरू एकबद्ध भएर र यहाँका हामी सबै भक्तालुज्यूहरू एक ठाउँमा रहेर यो ठाउँको विकास गर्न जरुरी छ। आज आन्तरिक पर्यटकको निम्ति धेरै ठाउँबाट यहाँ पाल्नुहुन्छ, तर हामीले आफ्नो ठाउँको प्रचार गर्न नसकेका कारणले हामीहरू ओझेलमा परिरहेका छौँ। हाम्रो ठाउँको विकास बाहिरको व्यक्तिले आएर, हाम्रो ठाउँको विकास बाहिरी व्यक्तिले आएर गर्नेवाला छैन। हाम्रो ठाउँको विकास स्वयं तपाईँ हामी आफैले गर्ने हो। हामीले जबसम्म अरूको मुख ताक्यौँ भने, अरूसँग मात्रै निर्भर रह्यौँ भने हामी कहिल्यै पनि अगाडि बढ्न सक्दैनौँ। त्यस कारणले गर्दा यहाँ हामीसँग यत्रो जनशक्ति छ, यति स्रोत र साधनबाट सम्पन्न छौँ, प्रकृतिको वरदान स्वरूप पाएको हामीले यहाँको हेर्नुहोस् तालबराह मन्दिर अस्ति मात्रै हामीले मुख्यमन्त्रीलाई ल्याएर उद्घाटन गरेका छौँ। त्यहाँ निरन्तर रूपमा पूजा सुरु भइरहेको छ भने अब त्यो ठाउँको यहाँबाट यहाँ हाम्रो डुङ्गा व्यवसायीहरूले आफ्नो व्यवसाय पनि प्रवर्धन गर्न सक्नुहुनेछ भने हामीले आफ्नो सामाजिक सञ्जाल टिकटक, युट्युब लगायत हरेक मिडियाबाट यो ठाउँको प्रचार गर्न सक्यौँ भने बल्ल हामीहरूले चाहिँ यहाँको विकासमा फड्को मार्न सकिन्छ भन्ने कुरा पनि मैले राख्न चाहन्छु। यहाँ मैले देखिरहेको छु, धेरै दिदीबहिनीहरू देखिरहेको छु। अहिले यो साउनको महिनामा दिदीबहिनीहरू धेरै हरिहर चुरा लगायत मठ मन्दिर धाउने व्रत बस्ने गर्नुहुन्छ। यो एक प्रकारको महिला सशक्तिकरणमा पनि यस्ता कुराहरूले ठुलो टेवा पुर्याउन योगदान दिएको छ। मैले फेरि पनि हार्दिक अनुरोध गर्न चाहन्छु, जुन लेखनाथ उद्योग वाणिज्य सङ्घको महासचिवको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट लेखनाथ उद्योग वाणिज्य सङ्घले पारी मात्रै लेखिएको हेर्न हामी सबैले देख्न सक्छौँ। बेगनास लेख लेखिएको जुन चाहिँ लेटर बोर्ड छ, त्यो लेटर बोर्ड एउटा पर्यटन प्रवर्धन रहोस् र हामीलाई अन्तर्राष्ट्रिय जगतमा पनि यहाँ आइसकेपछि यो ताल कुन ताल हो भनेर चिनाउनको लागि एउटा चिनारी रहोस् भन्नलाई हामीले चाहिँ यहाँ लगानी गरेको हो। त्यस्तै गरी यो ठाउँमा होमस्टेको रूपमा लेखनाथ उद्योग वाणिज्य सङ्घले लगानी गरेको छ। त्यस्तै गरी कफीका क्षेत्रमा कृषि पर्यटनमा हाम्रो मुख्य उद्देश्य रहेको छ। जुन तपाईँ हामी सबैजनाको साथ सहयोग रह्यो भने नै हामीले चाहिँ यो ठाउँलाई अगाडि बढाउन सकिन्छ भन्ने कुराहरू राख्दै अब लामो कुरा नगरिकन फेरि पनि यो महत्त्वपूर्ण कार्यक्रममा मलाई जुन आफ्नो मन्तव्य राख्ने सुअवसर प्रदान गर्नुभयो आयोजक कमिटीप्रति हृदयबाट धन्यवाद व्यक्त गर्दै आगामी दिनहरूमा पनि हजुरहरूसँग हातमा हात साथमा साथ गर्दै यो संस्था मात्रै होइन समग्र लेखनाथको विकासको लागि हामी एक ठाउँमा जुटेर, हामी छुटेर होइन, हामी हटेर होइन, हामी एक ठाउँमा जुटेर यो ठाउँको विकासमा लाग्नेछौँ। हामी सबैजनालाई यो महाआरतीले सकारात्मक सोचको विकास र वृद्धि प्रदान गर्नुहुनेछ र हामीमा भएको नकारात्मक सोचलाई आजका दिनबाट यहीँबाट हामीले अन्त्य गर्दै, हामीसँग यदि छ भने पनि यहीँबाट अन्त्य गर्दै सकारात्मक सोच साथ हामी अगाडि बढाउँ भन्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। नमस्कार, धन्यवाद।
यसैगरी बेगनास ताल वराह महाआरती व्यवस्थापन समितिका अध्यक्ष राममणि अधिकारीले स्वागत गर्दै महाआरती सञ्चालन गर्न सबै भक्तजनहरूको विशेष सहयोग रहेको बताउनुभयो। 2076 भदौ 1 गतेदेखि सुरु गरिएको महाआरती आजसम्म आइपुग्दा प्रत्येक महिनाका कर्ताले विशेष सहयोग गर्दै आउनु भएको जानकारी दिनुभयो। 31 नम्बर वडा कार्यालयदेखि विभिन्न सामाजिक संघ संस्था, धार्मिक संघ संस्था लगायत विभिन्न व्यक्ति विशेषले सहयोग गर्नुभएकोमा उहाँले धन्यवाद व्यक्त गर्नुभएको थियो।
आजको यो कार्यक्रमलाई विगतमा जस्तै महत्ताका साथ पाल्नुभएका बेगनासतालमा अवस्थित नारायण गोस्वामी आश्रमका प्रमुख आदरणीय गुरु कृष्ण करुण्य महाराजज्यू तथा उहाँको टिमसँग पाल्नुभएका आदरणीय अन्य गुरुजनहरू तथा त्यहाँबाट पाल्नुभएका साधक साधिकाज्यूहरू तथा यो कार्यक्रमलाई यस रूपमा सफल पार्नको लागि अघि उद्घोषणको क्रममा पनि कृष्णजीले भन्नुभयो, भाइले भन्नुभयो कि आजको यो कार्यक्रमको सङ्कल्प अथवा यो कार्यक्रमलाई कर्ताको रूपमा रहनको लागि हामी कर्ताबाट प्राप्त भएको रकम एउटा फुल थपेर, यहाँ अलिकति महत्त्वपूर्ण कुराहरू छ, ध्यानपूर्वक सुन्नुहोला, हामी लामो गर्दैनौँ। कर्ताको रूपमा बसेर चाहिँ हाम्रो विष्णु भण्डारी तथा मिना भण्डारीले व्यवस्थापकीय आर्थिक व्यवस्थापनको पाटो बेहोर्ने गरी 2081 असारको 26 गते बेगनासतालको यो ड्याम साइडमा चाहिँ एउटा अकल्पनीय दुर्घटना भयो। वर्षा तिमिल्सिनाले त्यहाँ चाहिँ नि अब देहत्याग गर्नुभयो। उहाँको आत्माको चिर शान्तिको कामनाका साथै यस क्षेत्रमा त्यस्ता प्रकारका घटना नहुन् भन्ने उद्देश्यले मिनाजीले चाहिँ यो व्यवस्थापकीय खर्च बेहोर्ने गरी अहिले उहाँको चाहिँ नि वर्षा तिमिल्सिनाको भिनाजु र दिदी चाहिँ कर्ताको रूपमा पाल्नु भएको छ र संरक्षकको रूपमा विष्णुजी पाल्नु भएको छ। म उहाँलाई सम्झन चाहन्छु। विशेष कारणवश मिनाजी उपस्थित हुन सक्नुभएको छैन, उहाँलाई पनि हामी स्मरण गर्न चाहन्छौँ। तथा आजको यो कार्यक्रममा समेत बेगनासताल मौलिक भजन समूहबाट पाल्नुभएको शालिग्राम लामिछाने तथा हरि ढकाल, ध्रुव सुवेदी, खेमलाल पोखरेल लगायतको भजन समूहका आदरणीय साथीहरू तथा बेगनासताल वरपर रहेका विभिन्न धार्मिक, सांस्कृतिक, सामाजिक, व्यावसायिक सङ्घ सङ्गठनबाट पाल्नुभएका प्रमुख तथा प्रतिनिधिहरू, हामी छोटोमा यहाँहरूलाई चाहिँ बेगनासताल वराह महाआरती हेर्नुहोस् त, एक घन्टा अगाडि चाहिँ यहाँ पानी परिरहेको थियो, तर पानी सर्लक्क उतातिर गयो, मौसमले पनि साथ दिएको अवस्था छ। यसरी हामी 2076 साल भदौ 1 गतेबाट सुरु गरेको बेगनासताल वराह महाआरती तपाईँहरूको चाहिँ साथ र सहयोगले यस रूपमा सञ्चालन भइरहेको छ। म यस क्रममा विशेष गरी अब आज चाहिँ अघि मैले स्वागतको सन्दर्भमा, सम्बोधनको सन्दर्भमा अहिले बेगनासतालमा ज्येष्ठ नागरिक सरोकार समाजको तर्फबाट 26 गतेबाट सुरु भएर हिजो गणेश पुराण सम्पन्न भयो। आजबाट चाहिँ अहिले महाशिव पुराणको सन्दर्भ सुरु भइरहेको छ। त्यहाँका बेगनासतालमा रहेको चाहिँ ज्येष्ठ नागरिक सरोकार समाजका श्रद्धेय अध्यक्ष पद्मराज आचार्य तथा त्यहाँका चाहिँ व्यासको आसनमा रहनुभएका आदरणीय लेखनाथ गुरु जो 30 नम्बरबाट प्रतिनिधित्व गर्नुहुन्छ, उहाँहरू सबै लगायतका सबैलाई हार्दिक हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। र मैले एउटा सोसियल अडिटको पाटोलाई पनि यहाँ भन्नुपर्ने भएको छ। यहाँ अब केही समयपछि चाहिँ नि अँध्यारो हुने गर्थ्यो। वडा कार्यालय 31 को चाहिँ सहयोगमा विशेष गरी हाम्रो वडा अध्यक्ष ढकनाथ कणेल र वडा सदस्य विनोदमणि लामिछानेको सक्रिय सहयोगमा हामीलाई 5वटा सेन्सर लाइट चाहिँ प्रदान गर्नुभयो र हामीले चाहिँ नि केही दिन अगाडि, एक हप्ता अगाडि यो 5वटा सेन्सर लाइट चाहिँ जडान गरेका छौँ। यसमा चाहिँ जम्मा खर्च भएको रकममध्ये उहाँहरूले हामीलाई चाहिँ 24,000 रुपियाँ चाहिँ प्रदान गर्नुभएको छ र त्यहाँ नपुगेको खर्च चाहिँ हामीले बेगनास ताल वराह महाआरती व्यवस्थापन समितिबाट बेहोरेका छौँ। साथै हामीहरूले चाहिँ अहिले केही प्रतीकात्मक रूपमा केही कार्य समितिका साथीहरूलाई प्रदान गरेको ज्याकेट ल्याउँदाखेरि चाहिँ खर्च भएको 2,000 रुपियाँ अनि यो सेन्सर लाइट राख्ने त्यहाँ चाहिँ यो एउटा एङ्गलको पाइप राख्नको लागि चाहिँ मेटलमा खर्च भएको समेत गरेर हामीले चाहिँ जम्मा 22,000 रुपियाँ चाहिँ खर्च गरेको अवस्था छ। र विशेष गरी म आभार एवं कृतज्ञता प्रकट गर्न चाहन्छु। यो पोल गाड्ने र यो लाइन तान्ने काममा हाम्रो भतिज किसान लामिछानेले सहयोग गर्नुभयो र यो सेन्सर लाइट फिट गर्ने कुरामा वडाले खर्च गर्यो, सेन्सर लाइट उपलब्ध गरायो। नेपाल विद्युत प्राधिकरण गगनगौडा शाखामा कार्यरत साथीहरू देवान राईले चाहिँ प्राविधिक सहयोग गरेर यो 5वटा लाइट फिट गर्ने काममा चाहिँ सहयोग गर्नुभयो। उहाँहरू सबैका प्रति हार्दिक हार्दिक आभार एवं कृतज्ञता प्रकट गर्दै म अब धेरै लामो कुरा भन्दा पनि अब आजको प्रमुख अतिथिज्यूलाई हामीले एउटा सन्दर्भ पनि भएर आज उहाँले प्रमुख आतिथ्यता ग्रहण गर्नुभएको छ र भदौ 1 गते हाम्रो चाहिँ छैटौँ वर्ष पुरा भएर सातौँ वर्ष प्रवेश गर्ने दिनमा उहाँले चाहिँ कर्ताको रूपमा चाहिँ रहने प्रतिबद्धता जनाउनु भएको छ। उहाँलाई हामी सम्पूर्णहरूका तर्फबाट हार्दिक आभार एवं कृतज्ञता प्रकट गर्दै हामी यो कार्यक्रमलाई समावेशी र अब भन्नै पर्ने हुन्छ राजनीतिक रूपमा पनि सन्तुलित बनाउने हिसाबले सबै वर्ग र क्षेत्रका महानुभावहरूलाई चाहिँ प्रमुख आतिथ्यता र कर्ता रहने व्यवस्थाको लागि चाहिँ चाँदो पाँदो मिलाउने सकभर प्रयत्न गरेका छौँ। यसमा यहाँहरूको चाहिँ हार्दिक सहयोग रहेको छ। यसको लागि हार्दिक हार्दिक आभार एवं कृतज्ञता प्रकट गर्दै यहाँ रहेको यो गरिमामय उपस्थिति, यो हामी एउटै मात्रै कुरा गरिरहेका छौँ। वराह भगवानलाई अगाडि चाहिँ साँची राखेर हामीले चाहिँ छैटौँ वर्षमा यो चलाइरहँदाखेरि चाहिँ धेरै आरोह अवरोहहरू भए, तर पनि हामी वैदिक सनातनीहरू हिन्दू धर्म र बौद्ध धर्म मार्गीहरूले हाम्रो धर्म संस्कृति संरक्षणको लागि एउटा सानो प्रयास गरेका हौँ। यो प्रयासलाई सार्थक तुल्याउनको लागि जसले यहाँबाट सहयोग गर्नुभएको छ, कर्ता भएर बेगनास ताल भजन समूह, मौलिक भजन समूह, शालिग्राम लामिछाने र हरि ढकालजीको नेतृत्वमा यो चाहिँ भजन भगवान नाम सङ्कीर्तन भइरहेको छ। उहाँहरूप्रति हामी एकदमै चाहिँ आभार व्यक्त गर्न चाहन्छौँ। र फेरि एकपटक आज यो कार्यक्रममा हामीले कतिपय आदरणीय महानुभावहरूलाई सिट व्यवस्थापन पनि गर्न सकेका छैनौँ, यसको लागि क्षमा याचना गर्दै अब यहाँ रहेको गरिमामय उपस्थितिको लागि फेरि एकपटक हार्दिक हार्दिक स्वागत सम्मान प्रकट गर्दै आगामी दिनमा पनि सक्रिय सहयोगको अपेक्षा गर्दछौँ। हस्त धन्यवाद, नमस्कार, जय महाआरती।
महाआरती व्यवस्थापन समितिका सचिव कृष्णप्रसाद ढुङ्गानाले सञ्चालन गर्नुभएको कार्यक्रममा हरि सापकोटा र अप्सरा सापकोटा कर्ताको रूपमा रहनुभएको थियो भने पोखरा 30 सिस्वा निवासी विष्णु भण्डारी र मिना भण्डारीले विशेष सहयोग गर्नुभएको थियो। दर्शकवृन्द, बेगनास ताल वराह महाआरती सम्बन्धी विशेष समाचार सामग्री अन्तमा आइपुगेका छौँ। प्रस्तुत समाचारमा तपाईँको टिका टिप्पणी भएमा तलको कमेन्ट बक्समा लेखिदिनुहोला। गाउँले मिडिया.कमको हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। यदि प्रस्तुत गरिएको समाचार सामग्री मनपर्छ भने लाइक गरिदिनुहोला।